तपाईँहरू पनि आउनु होला यहाँबाट भ्यू हेर्नलाई, यहाँबाट हिमालहरू हेर्नलाई। अझै हामी माथि पुग्नै बाँकी छ। माथि पुग्नलाई अझै लगभग लगभग लाग्छ होला, जहाँसम्म लाग्छ 15-20 मिनटभन्दा बढी लाग्छ होला। अनि एउटा अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूलाई जानकारी दिइहालौँ। तपाईँहरू यो पुलचोकी आउँदै हुनुहुन्छ भने जुन सर्टकट वेहरू हुन्छ, सर्टकट वेहरू युज गर्दा कुनै फरक परेन, तर यो ठाउँमा आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ यो वे चाहिँ युज नगरिदिनु होला। यो चाहिँ यो वन विभागले लेख्यो होला जहाँसम्म लाग्छ। यो बाटो जाँदा चाहिँ एकदम खतरनाक छ है, यो बाटो प्रयोग नगरिदिनु होला। तपाईँ बाटो युज गर्दाखेरि चाहिँ यो ठुलो बाटो युज गरिदिनु होला भन्ने लेखेको छ अलरेडी नै, बोर्डमा पढ्न सक्नुहुन्छ। त्यही भएको कारणले यो ठाउँमा आउँदाखेरि चाहिँ यो ठुलो बाटो युज गरिदिनु होला, किनभने यहाँनिर अब के छ कसो छ किन यो युज नगर्नु भनेर त्यो खासै खुलाइएको छैन। तर यो बाटो चाहिँ के त केही न केही त होला पक्कै पनि, त्यही भएर युज नगर्नु भन्ने होला। यहाँनिर केही अब जनावर सनावर केही होला त्यहाँनिर होइन, त्यही भएको कारणले युज नगर्नु भन्ने होला। अनि यो बाटो चापा खर्का व्यवहार जाने बाटो रहेछ यो चाहिँ। अनि यो बाटो गएर ऊ त्यो पल्लो जुन डाँडाको गाउँहरू देखिराख्नु भएको छ त्यो त्यहाँ जान्छ जस्तो लाग्यो मलाई चाहिँ। अब त्यो जान्छ जाँदैन, आफ्नो ठाउँको कुरा हो। अनि हिमालहरू, अझै हिमालहरू यो के अरे कुहिरोहरू अलिकति छेकेको अवस्था छ, बादलहरू छेकेको अवस्था छ, न त अघि अलिकति क्लियर भ्यू आइरहेको थियो। अहिले अझै हामी माथि जानै बाँकी छ, हामी बिस्तारै जाँदैछौँ। माथिबाट गाडीहरू आइरहेको छ, बाइकहरू आइरहेको छ। ल है साथी, लेट्स गो, हामी माथि गएर तपाईँहरूलाई देखाउनेछौँ।
ल है साथीहरू, हामी चाहिँ अब बिस्तारै लाग्दैछौँ। अब यहाँको भ्यूहरू सिनारीहरू हेरिहाल्यौँ, यहाँबाट हेर्न सक्नुहुन्छ यति मजाको यति आनन्द लाग्ने भ्यूहरू छ। यहाँबाट चाहिँ हिमालहरू देख्न सकिन्छ। कति मजाको कति आनन्दको देखिरहेको छ हिमालहरू, यस्तो आनन्द लाग्ने के। अनि यो डाँडा काँडा हिमाल पाखा भन्दा पनि ऊ त्यो परको डाँडा, अब त्यो डाँडामा त कस्तो देखिन्थ्यो भन्ने कुरा छ। यस्तै देखिने हो कि अर्कै देखिने हो कि भन्ने कुरा थियो, तर अब त्यहीँ गएपछि मात्र थाहा हुन्छ। अझ हामी माथि जानुपर्ने छ, यता माथि डाँडामा जानुपर्ने छ। हामी चाहिँ यता अहिले हेर्न सक्नुहुन्छ यो आकाशमा उडिरहेको कुहिरो, कुहिरोले छोपिरहेको बादल, बादलमाथि कुहिरो, कुहिरोमाथि हिमाल तपाईँहरू देख्न सक्नुहुन्छ। यति मजाको यति आनन्द लाग्ने ठाउँहरू देखा परिरहेको छ भ्यूहरू। अझ हामी अगाडि बढ्नेछौँ, अगाडि अझै जानुपर्नेछ। त्यही भएको कारणले यहाँबाट हामी यसरी जानुपर्नेछ। अनि यहाँबाट बिस्तारै जाऊँ हामी, बिस्तारै बिस्तारै। दिन छँदैछ, आफ्नै ऊ छँदैछ। तल ओर्लिँदा के फरक परेन, माथि जानु चाहिँ अलिक गाह्रो छ। त्यही भएको कारणले अहिले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, अब त्यो जुन हिमाल देखिराख्नु भएको छ, हिमाल चाहिँ अलिकति क्लियर आइरहेछ, क्लियर बादल ठ्याक्कै छेकिएको नि, यति मजाको आइरहेछ कि। हामी चाहिँ बिस्तारै माथि लाग्नेछौँ, किनभने यहाँ बसिराख्ने दिन बित्छ। त्यही भएको कारणले माथि अझै जानुपर्नेछ, अझै उता माथि पुग्नुपर्नेछ। भ्लग नै दुई पार्टमा होला जस्तो छ। यहाँबाट भिडियो खिच्दै सिनहरू खिच्दै जाँदाखेरि चाहिँ यहाँको रोड हेर्न सक्नुहुन्छ, अलिकता यो कच्ची छ होइन, जति माथि गयो त्यति अलिकता कच्ची रोड हुँदै जान्छ। त्यही भएको कारणले अब हुन चाहिँ बाटो त्यस्तो नराम्रो होइन, बाटो चाहिँ राम्रै हो, तर के छ भन्दाखेरि अलिकता नटान्ने गाडीहरू बाइकहरू भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। कतिपय त अझै ग्रुप दुई तिनवटा ग्रुप त तलै गाडी छोडेर हिँड्दै आइरहेछन्, बाटै बाटो हिँड्दै आइरहेछन्। अब उहाँहरू चाहिँ कतिखेर पुग्नुहुन्छ भन्ने कुरा। मै अब स्कुटीमा आउँदाखेरि त यत्रो टाइम लागिसक्यो यहाँ पुग्दाखेरि, अझै उता पुग्नलाई थुप्रो बाँकी छ। उहाँहरू कतिखेर आइपुग्नुहुन्छ भन्ने कुरा छ के। ल है साथीहरू, भ्लगलाई चाहिँ इन्जोय गर्दै गर्नु होला। भ्लग भनेको यस्तै नै हो, कहिले अब त्यही त हो नि, सिनहरू खिच्दै गर्ने अलि ढिलो भइहाल्छ। त्यही भएको कारणले भ्लगलाई चाहिँ इन्जोय गर्नु होला। खतरनाक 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 ठाउँहरू छ। यहाँ माथि, अब माथि गएर कस्तो भ्यू देखिन्छ भन्ने कुरा छ। यहाँ हेर्न सक्नुहुन्छ यो ढुकुर, मायाको चिनो भनिन्छ यसलाई चाहिँ। यो ढुकुरलाई लभ, साइन अफ लभ पनि भनिन्छ।
यहाँनिर चाहिँ फुलहरू फुल्न सुरु भइसकेको रहेछ, सेतो फुलहरू फुलिरहेछन् अहिले चाहिँ। जति माथि गयो त्यति राम्रो भ्यू देखिने रहेछ क्या यहाँबाट चाहिँ। त्यही भएको कारणले गइरहेको छु। गरम कतिखेर पुगिन्छ भन्ने मात्र हो। यहाँबाट हेर्न सक्नुहुन्छ यति मजाको हिमालहरू देखिरहेको छ कि तपाईँहरूलाई मैले देखाउन मात्र सकिरहेको छैन यहाँबाट, किनभने अब के अरे फोकसिङ 8K वाला क्यामेराहरू भइदिएको भए, DSLहरू भइदिएको भए तपाईँहरूलाई म देखाइदिन्थेँ कि यो कति राम्रो देखा परिरहेको छ भनेर हिमालहरू। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू हिमालहरू। जति माथि गयो त्यति आनन्द लाग्ने खालको हिमालहरू देखा परिरहेका छन्। अब त्यो हिमाल चाहिँ कुन चाहिँ हिमाल हो, कताको हिमाल हो, त्यो चाहिँ पत्ता लगाउन सकेको छैन, किनभने म पनि कन्फ्युज नै छु अब कुन चाहिँ हिमाल हो भनेर। त्यही भएको कारणले म त्यो हिमालको नाम चाहिँ खासै भन्न सकिनँ होइन, त्यसको लागि सरी माफी मागेँ। तर यहाँबाट लगातार यसरी हिमालहरू हुँदै गएको छ क्या, अनि यताबाट हुँदै आएको छ कि, अनि त्यसको तलपट्टि चाहिँ बादलै बादल छ कि, कुहिरो र बादलले छेकिरहेको छ कि, यति आनन्द लाग्ने ठाउँ देखा परिरहेको छ क्या। ल है ल है, हामी चाहिँ लगभग लगभग आइपुगिसकेछौँ भन्दा पनि अझै माथि छ, अझै माथि जानुपर्ने छ। हामी चाहिँ यो राष्ट्रिय निकुञ्जभित्र कुदिरहेको छौँ। यो गोदावरीको जङ्गल हो यो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो के अरे ऊहरू लगाइएको छ, तोरणहरू लगाइएको छ, तपाईँहरू देखिराख्नु भएको छ। भनेपछि तोरणहरू लगाइएको छ, लगभग लगभग नजिकै छ भन्नु पर्यो। आस पलायो, हामी आइसकेछौँ, लगभग लगभग आइसक्यौँ भने पनि हुन्छ होइन। तर अलिकति बाटो चाहिँ अलिकति अफरोड भएको छ। यहाँनिर चाहिँ बिहारहरू यिनीहरू बाइक ल्यायो भने बबाल कुट्छ कि। यहाँ हेर्न सक्नुहुन्छ तोरण टन्नै लगाइएको छ केबिआर। यहाँबाट चाहिँ अलिकति जोस बिच बिचमा चाहिँ ढलान गर्दै लगिएको छ, त्यो चाहिँ राम्रो कुरा हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। वाह, यहाँबाट हेर्न सक्नुहुन्छ कति मनमोहक दृश्यहरू देखा परिरहेको छ, कति आनन्द लाग्ने खालका दृश्यहरू छन्। यहाँबाट हेर्न सक्नुहुन्छ। हामी अझै माथि जाँदैछौँ अनि यहाँनिर फ्लावर गार्डनिङ भएर रहेछ। यहाँबाट हेर्न सक्नुहुन्छ फुलहरू फुलेको, ढकमक्क फुलेर पहेँलै भएको छ। हामी अझ अगाडि बढ्दैछौँ। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ कति मजाको, कति मनमोहक देखिरहेको छ। अझै माथिबाट कस्तो भ्यू देखिने होला भन्ने कुरा छ। जाँदैछौँ हामी अझै माथि। बाटो चाहिँ निकै डेन्जर रहेछ। यो गाडी नै माथिसम्मै जान्छ जान चाहिँ, तर के छ भने नि अलिकति चिप्लो छ क्या, चिप्लो अफरोड, चिप्लो ढुङ्गै ढुङ्गाले बनेको रोड हो यो चाहिँ। त्यही भएको कारण त्यही भएर स्कुटरहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो पर्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू, यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ कति मजाको देखिरहेको छ जताततै। हामी चाहिँ त्यसको भ्यूको माथिल्लो भागतिर जाँदैछौँ। अझै 1 किलोमिटर छ फुलचौकी भनेर भनिएको छ माथि जानलाई। तपाईँहरूलाई म भ्यू चाहिँ देखाउन सक्छु भन्ने छ होइन। अलिकता यो अफरोडले गर्दा हल्लिरहेको छ, सबै यहाँबाट हेर्न सक्नुहुन्छ। ओ हो, कति आनन्द लाग्ने भ्यूहरू हो, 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 हो। यो पो हो त भ्यू भनेको। वेट, ल है साथीहरू, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, यति मजाको यति आनन्दको भ्यूहरू छन्। अहिले ठ्याक्कै हामी यो Pulchowk tower mountain bike trail भन्ने ठाउँतिर आइपुगेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ तलबाट यही बाटो माउन्टेन बाइक ट्रायल भन्ने ठाउँ जाँदो रहेछ। यो चाहिँ ठाउँ ठाउँमा यो उहरू लगाइएको छ। हामी लगभग लगभग पुगिसक्यौँ भनौँ न। यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ फेरि यता मोडिएको छ कि किन मोडिएको मलाई थाहा भएन। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट भ्यूहरू हेर्न सक्नुहुन्छ, यति मजाको यति आनन्दको छ। अनि उतापट्टि चाहिँ माउन्टेनहरू देखा पर्दो रहेछ, यतापट्टि चाहिँ देखा नपर्ने रहेछ। यो कतापट्टिको साइड पऱ्यो भन्ने कुरा हो। अनि यहाँबाट एउटा बुद्ध, त्यो चाहिँ के रहेछ भन्ने हेर्दैछु कि त्यहाँनिर चाहिँ ठुलो स्ट्याचु रहेछ बुद्धको। होला सायद बुद्धको केही होला त्यहाँनिर, कुनै गुम्बा सुम्बा होला होइन। हामी जहाँ अझ अगाडि बढ्दैछौँ, लगभग लगभग टावरतिर पुग्न लागिसकेका छौँ। अलिकता छिटो आउनु पर्ने थियो, ढिलो आइएछ, त्यसमा चाहिँ अलिकता मन दुःखेसो हुने भयो, किनभने जुन भ्यू मैले हेर्न खोजेको थिएँ त्यो भ्यू चाहिँ हेर्न नपाउने जस्तो कुरा छ। अहिले घाम लागेको अवस्था छ, घाम लागेकोले गर्दा पुरै भ्यूहरू चाहिँ ढाकेको अवस्था हुन्छ, बादलले पुरै ढाक्दै हुन्छ क्या भ्यूहरू चाहिँ। हैट, डेन्जर त डेन्जर हो कि, म पनि डेन्जरै हो नि यार। यहाँसम्म यस्तो बाटोमा आउनु भनेको त सानो होइन नि त। हैट। श्री सूर्योदय गन। ल फुलचौकी आइपुग्यो। ल के बाइकहरू त यहीँ पो रहेछ। फुलचौकी गोदावरी साध्य बाटो सडक डिभिजन कार्यालय। हामी चाहिँ माथि लाग्नेछौँ। माथि के बाइकहरू लानु मिल्दैन? मिल्छ होला है, दिन्छ है। हस्, धन्यवाद। ल हामी चाहिँ अब यहाँबाट चाहिँ पुलचौकीभित्र छिरिसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। तर बाटो चाहिँ एकदम खतरनाक बाटोहरू छन् है। तपाईँहरू आउँदै हुनुहुन्छ भने अलि राम्रै गतिलो बाइक लिएर आउनु होला। म त यहाँ सिङ्गल भएको कारणले स्कुटीले जसो तसो तान्यो। यहाँबाट चाहिँ भ्यूहरू अति सुन्दर अति मनमोहक देखिन्छ। लगभग लगभग हामी पुगिसकेको अवस्था छ। हामी चाहिँ यहाँनिर अलिकता यो के अरे मोबाइल हल्लिएको अवस्था छ, किनभने यो उसमा स्मुटी स्ट्यान्डमा खिच्दाखेरि चाहिँ अलिकता हल्लियो भने अलिकता झट्का हाने जस्तो हुन्छ भिडियोहरूमा। लगभग लगभग हामी आइपुगिसकेछौँ। अनि के भन्छ मन्दिर जाने बाटो बनेको छ। यहाँबाट चाहिँ मन्दिर जाने बाटो तल त होइन माथि नै हो के अरे। यहाँबाट हेर्न सक्नुहुन्छ बादलहरू उडेको, कति आनन्दको। हामी जाँदैछौँ अझै माथि। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। ओहो कति मजाको कति आनन्दको देखिरहेको छ कि बादलहरू उडेको, हिमालहरू देखिरहेको, निलो आकाशमा सेतो के अरे कुहिरो उडिरहेको, बादलहरू उडिरहेको अनि सेतो हिमालहरू देखिरहेको, हिमालको चुचुराहरू देखिरहेको, कति आनन्द लाग्ने यहाँबाट दृश्यहरू देखिरहेका छन्। अझै हामी अझै माथि जानुपर्ने छ। फुलचोकीमा त आइसकेका छौँ हामी, टावरमा जानलाई अझै माथि छ टावर चाहिँ, त्यही जाँदैछौँ हामी अझै। फाइनली साथीहरू हामी चाहिँ पार्किङ चाहिँ यहीँ रहेछ, यहीँबाट पार्क गरेर जानुपर्ने रहेछ। फुलचोकी माताको दर्शन गर्नुहुने आदरणीय भक्तजनहरूमा हाम्रो अनुरोध, यहाँ चाहिँ अनुरोध गरिएको रहेछ साथीहरू, यो अनुरोध चाहिँ पालन गरिदिनु होला। यहाँ चाहिँ पार्किङ गर्नुपर्ने रहेछ। अनि नौधारा सहकार्यमा तथा देवीजान नौधाराको सहकार्यमा हुँदैछ यो चाहिँ। हामी चाहिँ अहिले यहाँ उसमा आइसकेका छौँ। मोटरसाइकल गाडी पार्किङ भनिएको रहेछ यहाँनिर चाहिँ। मोटरसाइकल तथा गाडी पार्किङको एरिया। यहाँनिर चाहिँ माउरी हो कि के हो यो, मलाई पनि याद भएन। हामी चाहिँ यहाँ ठ्याक्कै आइपुगेको रहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट चिया नास्ता पसल यहाँबाट जाँदो रहेछ। पार्किङ चाहिँ यहाँ रहेछ। अब हामी चाहिँ यहाँबाट जान्छौँ बिस्तारी। मन्दिर जाने बाटो चाहिँ यो माथिबाट जस्तो लाग्यो। फाइनली आइसकेको छौँ। पहिलो सुरुमा हामी माथि दर्शन गरौँ, दर्शन गरेर अनि त्यसपछि हामी जानु पर्ला। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ हामी ठ्याक्कै पुलचोकी माथि आइसकेका छौँ। लगभग लगभग उचाइ किल्लामा हेर्न सक्नुहुन्छ, उचाइ 2700 मिटर। अनि हामी अहिले मन्दिर घुम्दैछौँ, मन्दिर परिक्रमा गर्दैछौँ। फाइनली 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 Phulchoki माता मन्दिर पनि आइयो। तपाईँहरू देख्न सक्नुहुन्छ फुलचोकी माता मन्दिर यही हो, यहीँ छ माता फुलचोकी जुन विराजमान हुनुहुन्छ। यो ढुङ्गा हो, शिला, यो शिला हो। यो ढुङ्गामा हुनुहुन्छ, विराजमान भएर बसिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ जय फुलचोकी माता कि जय हो। यहाँ देख्न सक्नुहुन्छ माता। जय सबैलाई फुलचोकी माताले सबैलाई रक्षा गरून्। मेरा इष्टमित्रदेखि लिएर चिने जानेका सबैलाई यो माताले सबैको रक्षा गरून्, सबैले कल्याण गरून्। जय हो। अनि मेरो पनि रक्षा गरून्, सबैको रक्षा गरून्, मेरो पनि रक्षा गरून्। त्यति त भन्न पाइयो नि होइन साथीभाइहरू। अहिले चाहिँ हामी ठ्याक्कै फुलचोकी डाँडामा आइसकेका छौँ। मलाई चाहिँ अलि यता मन्दिर जानलाई चाहिँ जुत्ता लगाएर अलि जुत्ता लगाएर माथि आउन अप्ठ्यारो लागेको कारणले अहिले उतैतिर फुकालेर आएँ मैले चाहिँ। अनि यहाँबाट तपाईँहरूलाई म भ्यू देखाउँछु एकछिनमा। पहिला सुरुमा म यता देखाउँथेँ, अहिले चाहिँ म ठ्याक्कै फुलचोकीमा आइसकेको छु। यहाँ चाहिँ तलपट्टि यता आर्मी क्याम्प छ भने यतापट्टि पनि छ। अब यहाँको इतिहास के छ कसो छ त्यो त मलाई ज्ञान छैन होइन, इतिहास ज्ञान नभएको कुराहरू बोल्नुहुन्न। त्यही भएको कारणले यो चाहिँ किल्ला देख्न सक्नुहुन्छ, यो फुलचोकी। यो कुन चाहिँ त्यति राम्रो देखिएको छैन। यो चाहिँ श्री 5 सरकार नापी विभाग त्रिगोनोमेट्रिकल स्टेसन फुलचोकी 2027 सालमा बनाइएको रहेछ। यो चाहिँ HMG government survey department trigonometrical station Pulchowk रहेछ। यो चाहिँ 1971 नेपाली विक्रम सम्वत 2027मा रहेछ यो चाहिँ। अनि यहाँनिर चाहिँ टावर रहेछ कि, यो के को टावर भन्ने मैले बुझेको छैन कि। यो टावर देख्न सक्नुहुन्छ, सबैभन्दा हाइटमा यो टावर छ। के को टावर भन्दा के त्यो चाहिँ मलाई खासै ज्ञान छैन यसको, त्यही भएर कारणले मलाई के भन्न मिल्दैन। अहिले चाहिँ अब तपाईँहरूलाई म भ्यू देखाउँछु है, भ्यू देखाउने टर्न आयो। यहाँबाट हेर्नु, यो फुलचोकीबाट माथिबाट भ्यू देख्ने भनेको यसरी। अहिले चाहिँ यो जुन यो एरिया छ, यो एरियालाई चाहिँ बादल र कुहिरोले छेकेको छ, नभए यो सबै यो जुन हिमाल श्रृङ्खलाहरू थियो नि, यो हिमालको चुचुरोहरू सबै देखा परिरहेको थियो तलबाट चाहिँ। अहिले चाहिँ यो घामहरू लागेको कारणले गर्दा होला सायद यो सबै ऊ भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ कति आनन्दको छ। अनि हामी यहाँनिर छौँ। त्यो भ्यू कि कति मजाको भ्यूहरू देख्न परिरहेको छ। अझ यो के अरे यो जुन जङ्गलको यो बोट बिरुवाहरू छ नि, यो बोट बिरुवा अझै नभएको भए अझै कति मजाको क्लियरली सबै भ्यूहरू देखा पर्थ्यो होला सायद, तर त्यसले अलिकति छेकेको अवस्था लाग्यो मलाई चाहिँ। यहाँबाट देख्न सक्नुहुन्छ यो हिमालहरू जुन छन्, हिमालहरू देख्न सक्नुहुन्छ, कति आनन्द मनमोहक आँखाले हेर्न
हेरे पनि नथाक्ने खालको हिमालहरू देखा परिरहेको छ। अनि यतापट्टिबाट चाहिँ यो उहरू हावा लागिरहेको छ। अनि यो चाहिँ श्री पुलचोकी देवी जय नेपाली सेना श्री भैरव गणेश सम्झनार्थ निर्मित यस बेन्च गणपति प्रहरी सेना रणबहादुर खड्काद्वारा समर्पण गरिएको। यो चाहिँ इस्वी सम्बत 2076 सालमा असार 11 गते रोज 4मा बनाइएको रहेछ। म चाहिँ यहाँ बसेको थकाइ मार्दै।
अनि तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर भ्यूहरू कस्तो बवाल, कति आनन्द लाग्ने खालको भ्यूहरू आइरहेका छन्। अनि यहाँबाट हेर्न सक्नुहुन्छ बादलहरू हिँडिरहेको अवस्था, अनि कस्तो मजाले हिँडिरहेका छन् बादलहरू। अलिकति हावा लाग्ने भयो भने चाहिँ बादल यताउति यताउति गरिराख्ने रहेछ यो ठाउँमा चाहिँ। अनि मलाई चाहिँ आनन्द लागिरहेको छ यहाँ आइकन। तर दिउँसोको टाइममा चाहिँ अलिकति गर्मी हुँदो रहेछ, किनभने यहाँ डाइरेक्ट घाम पर्दो रहेछ। अब यो ठाउँमा चाहिँ हिउँ पनि पर्छ, त्यही भएको कारणले घाम त अवश्य पनि परिहाल्छ होइन। अलिकता चिलुक्क टल्किने खालको घाम पर्छ यहाँ चाहिँ। अनि तपाईँ देखिराख्नु भएको छ यतापट्टि, यता पछाडि जुन भ्यूहरू देखिराख्नु भएको छ, यति मजाको यति आनन्दको आइरहेको छ क्या भ्यूहरू। बादलहरू उडिरहेको छ, अनि बादलहरू तलपट्टि मुनि एकदम तल मुनि छ, अनि त्यसको माथिपट्टि बादलहरू, त्यसको बादल माथिपट्टि यो के अरे कुहिरोहरू, कुहिरोहरूको माथिपट्टि हिमाल। कति आनन्द लाग्ने ठाउँ यो। अनि त्यो हेर्दै बस्दै गरिरहेको छ। अब बिस्तारै यहाँबाट रिटर्न ब्याक पनि हुनुपर्छ, आएको पनि अलिकता टाइम नै भइसक्यो, त्यही भएको कारणले अघि नै आएको हो आउन चाहिँ। अब बिस्तारै तल फेरि लाग्नुपर्ने हुन्छ। अलिकति तल पुगेपछि चिया सिया यसो खाएर चाहिँ निस्किनु पर्ला यहाँबाट चाहिँ, किनभने यहाँ आइसकेपछि चिया नखाने त कुरै हुँदैन, त्यही भएको कारणले। अनि यहाँबाट हामी बिस्तारै लाग्नेछौँ। यहाँको तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै बादलहरू उडिरहेको अवस्था छ। अलिकति हावा लाग्यो भने यो पुरै ढाकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यति आनन्द, यति मजाको देखा परिरहेको छ। अनि यहाँनिर चाहिँ बादलहरू हिँडिरहेको अवस्था छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो तपाईँलाई म देखाइदिन्छु।
साथीहरू, हामी चाहिँ अब यो फुलचोकी डाँडाबाट पनि अब तल झर्न जाँदैछौँ। यहाँनिर चाहिँ आएको निकै नै समय भइसक्यो, त्यही भएको कारणले यहाँबाट हेर्न सक्नुहुन्छ भ्यूहरू चाहिँ अति नै सुन्दर, अति नै रमाइलो खालको छ। अहिले चाहिँ यतापट्टि चाहिँ बादल लागेको अवस्था, बादलहरूले केही पनि देखेको छैन, त्यही भएको कारणले त्यस्तो राम्रो भ्यू चाहिँ देखाउन पाइएन। अब चाहिँ यहाँबाट बिस्तारै लाग्नुपर्छ यहाँबाट चाहिँ। यो चाहिँ के अरे स्टुपा, त्यसपछि यताबाट पनि हेर्न सकिन्छ। मान्छेहरू आउने क्रम जारी नै छ अझै। यो चाहिँ बारी हो कि हो त्यस्तो लाग्यो मलाई, बारीहरू के के छ होला सायद होइन। म पनि यहाँबाट बिस्तारै लाग्नु पऱ्यो, आएको निकै नै टाइम भइसक्यो यहाँनिर यहाँ बसिराखेको त हुँदैन होइन। जय हो फुलचोकी मातालाई सबैको रक्षा गरौँ। हामी चाहिँ यहाँको लागि होइन तपाईँहरूलाई एउटा लिजार्ड देखाइदिउँ नि त, लिजार्ड यहाँ गइरहेको छ, भाग्यो। ल ल है साथीहरू, कोही बेला हेरिराख्नु छ यसो लाइक एन्ड कमेन्ट गरिदिउँ, प्लस च्यानललाई सब्सक्राइब हानिदिउँ। तपाईँहरूले देखिहाल्नुभयो यहाँ के छ कस्तो छ अवस्थाहरू। यहाँनिर के गर्नुपर्ने के नगर्नुपर्ने भन्दा पनि यहाँनिरको प्रकृतिमा रमाउनलाई ठिक्क रहेछ यहाँ चाहिँ।